ल, हजुरहरूले देख्दै गर्नुभएको यो के होला? तपाईँहरूले जान्नुभएको छ होला, चिन्नुभएको छ होला। सबैजनालाई मैले खानेकुरा बनाइदिन्छु, तर मैले खाँदिनँ। अनि किन खाँदिनँ भन्दा मेरो शरीर चाहिँ अलग्गै जीवन भइसकेको छ। मैले केही खाएँ भने मेरो शरीरले सुट गर्दैन। र मलाई इजरायलमा भएको दिदी चन्द्रकलाले चाहिँ यसरी चिया खानु भन्नुभएको छ। मैले यहाँ मेथी, जिरा, ज्वानो, धनियाँ अनि तेजपत्ता अनि कडी पत्ता लगाएको छु। मेरो पिपलको पत्ता चाहिँ यहाँ भेटिराखेको छुइनँ, म खोज्दैछु है। मैले यहाँ कालो बेसार पनि भेटाएको छु। कालो बेसार पनि मैले यहाँ लाउँछु। ल, मेरो पिपलको पत्ता चाहिँ हराएछ, कहाँ बट्टामा राखेको थिएँ है। यसरी मैले चिया बनाउँछु। अनि यो चिया चाहिँ पाकिसकेको छ। हेर्नुहोस्, स्वास्थ्य छ सब थोक छ, स्वास्थ्य छैन केही पनि छैन भन्छु नि म। हाम्रो छोराछोरीहरू स्वास्थ्यलाई यति धेरै बिगारिराखेको छ है, घर छोडेर हिँडिरहेछ, आमा बाउलाई वास्ता छैन। हामी चाहिँ बाँच्नुको लागि यसो गर्नुपर्छ है। अनि यहाँ हेर्नुहोस् न, अब तपाईँहरू गम गम भात खानुहुन्छ होला, म चाहिँ कोदो, मकै, फापरको पिठोको खोले भात बनाउँदैछु। यो खाएर चाहिँ मलाई एकदमै राम्रो भइरहेको छ है। मैले यसरी खाएको चाहिँ मलाई राम्रो भइरहेछ। तर कहिले कहिले त टाइमै पाउँदिनँ, बरु भोकै बस्छु, काम छु होइन, भोकले यति साह्रो पर्छ। तपाईँहरू खेती किसान गरे जस्तै म पनि यहाँनिर खट्नुपर्छ। अनि यो बनाएर खानुको लागि टाइम नआउँदा म काम छु क्या, यति धेरै काम छु है। अनि मैले यो बाक्लो बनाएको छु, अलिक अडिलो हुँदो रहेछ। मेरो श्रीमान चाहिँ पातलो खोले भन्नुहुन्छ, अनि उहाँको लागि पातलो बनाउँदा म एकैछिनमा खार्लाम खुर्लुम, खाने टाइम हुँदैन, छुट्टी मिल्दैन हो। अब नेपालमै भएर पनि मैले गरेको काममा चाहिँ छुट्टी नै मिल्दैन हो। अनि खाने टाइम नहुँदाखेरि मलाई गाह्रो हुन्छ। अब यो म खान्छु हो। ल, अब यो खोले चाहिँ पाकिसकेको छ। लु, अब मेरो खाने यो हतार हतार गरेर खानुपर्छ, नभए अहिले खानु पाउँदिनँ। गेस्टहरू ग्राहकहरू आउनुभएको बेलामा खानु पाइँदैन नि त। हेर्नुहोस् त, ल, यो मेरो जेठी दिदीले मकैको पिठो पठाइदिनु भएछ। अनि फापरको पिठो र के अरे कोदोको पिठो चाहिँ मैले किन्छु होइन।